आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा गायक युवा सङ्घका केन्द्रीय सदस्य बिस्वराम कार्की हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय पल शाहको विषयमा उहाँले दिएका अभिव्यक्तिहरू निकै चर्चा पाइरहेका छन्। उहाँले करोडौँ लगानी लाएर पनि म धरौटी तिरेर पनि पल शाहलाई निकाल्छु भनेर अभिव्यक्ति दिइसकेपछि उहाँ विवादमा पनि पर्नुभएको छ। यही विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद, thank you so much.
विश्वरामजी, तपाईँले त एउटा कानुनमा गइसकेको, अदालतमा बहस भइरहेको विषयमा करोडौँ धरौटी तिर्न पनि तयार छु भनेर यस्तो अभिव्यक्ति दिन मिल्छ तपाईँले?
होइन, मान्छेहरूले अब त्यो नबुझेको, मैले के भनेको छु भने भोलि त्यो फैसला हुने क्रममा अथवा तपाईँको धरौटी राख्ने क्रममा अथवा अदालतले फैसला गरेको केसमा छ भने यदि उहाँको परिवारहरूले कसैले पनि अब मलाई केही भन्नुभयो अथवा भने मैले पैसा उठाएर करोडौँ तिर्छु भनेको पनि छैन। मिडियामा मैले त्यो बोलेको पनि छैन।
तपाईँले त आफ्नो खल्तीबाट दिन्छु भन्नुभएको छ हो।
आफ्नो खल्तीबाट दिन्छु, यदि कस्तो बेला चाहिँ दिन्छु, यदि अदालतको धरौटी हुने केसमा छ भने नम्बर 1 है। त्यो अब त्यहाँ के कस्तो घटना छ त्यो त मलाई थाहा भएन नि त। मैले वकिल, मेरो आफ्नो वकिल लिएर गएर उहाँ
तपाईँले त पैसाको धाक लाउनु भयो अरे के सर? तपाईँले यसरी पैसा धाक लाउनु मिल्छ?
त्यो पैसाको धाक लाउनु मिल्दैन। यदि मेरो साथी पनि हो पल्साजी भनेको, कतै दुःख पर्दाखेरि मान्छेलाई मलाई यो आवश्यक पर्यो अथवा मलाई यो सहयोग गर्नु पर्यो, आर्थिक रूपमा सहयोग गर्नु पर्यो अथवा मानसिक रूपमा सहयोग गर्नु पर्यो अथवा कुनै विविध कारणमा पर्सनल सहयोग गर्नु पर्यो भन्न त मैले बोल्न त पाइन्छ होला नि त। मेरो पनि त मानव अधिकारका कुराहरू हुन्छन् होला। हरेक कुरा मैले कुनै व्यक्तिलाई इङ्गित गरेर बोलेको छैन। मैले के छैन पल्साको विषयमा उहाँलाई केही सहयोग गर्नु पऱ्यो खण्डमा म गर्छु। पैसा उठाएर मैले करोड पैसा उठाएर खाएको पनि होइन। आजको दिनसम्म मैले एक रुपियाँ कसैसँग उठाएको छैन र दिनु पनि भनेको छैन। तर उहाँलाई परेको केसमा चाहिँ मैले गर्छु भनेर म अगाडि आएको। त्यो केसमा पनि मलाई विवादमा ल्याउनु खोज्छन् अथवा मलाई विवादमा फोन गरेर मलाई हरेक कुरा गर्छन् भने त मलाई यो दुःख लाग्छ।
तपाईँलाई फोन गर्यो कसैले? ठ्याक्कै भनिदिनुहोस् आज।
आइरहेको छ, फोन आइरहेको छ, मैले अब यसलाई मिलाइरहेको छु होइन। तर मैले किनभने उहाँले हामीलाई किन सल्लाह नगरिकन इन्टरभ्यू दिनुभयो भन्ने जस्ता यस्ता कुराहरू आउँछ भने त मलाई त गाह्रो हुन्छ नि त।
फोन गरेर के भन्यो तपाईँलाई?
भोलि मैले कसैको चरित्र हत्या गरेको छैन, मैले कसै म आफ्नो एउटा पर्सनल कुरा गरिरहेको छु, आफ्नो एउटा मेरो आफ्नो मनमा लागेको कुराहरू गर्छु मैले भोलि।
आफूले सक्ने कुरा गरिराख्नु भएको छ, तपाईँले सक्नुहुन्न भन्ने पनि आयो नि त।
होइन, तपाईँले अब होइन यस्तो हो, अब
तपाईँ मिडियामा चर्चाको लागि आउनुभयो अरे के?
होइन, मैले मिडियामा किन आएँ भन्दाखेरि भोलि मैले काम गर्ने केसमा अथवा काम गर्ने क्रममा चाहिँ मैले प्रशासनसँग नि म सम्मेलन गरेर अदालतसँग नि उहाँसँग नि कार्यक्रम लिएर म अगाडि बढ्ने। मैले व्यक्तिगत म एउटा भोलि एउटा नागरिक भएको हैसियतले भोलि मेरो हरेक मेरो पनि आफ्नो एउटा पहिचान हुन्छ। भोलि जिम्मेवारी मान्छे हो, भोलि मलाई पार्टीले पनि त भोलि मलाई एक्सन लिन सक्छ नि।
तपाईँ त एउटा पार्टीको जिम्मेवार मान्छे हो, तपाईँ केन्द्रीय सदस्य हो।
मैले आफ्नो पार्टी विरुद्ध, मेरो आचार संहिता विरुद्ध म बाहिर हिँडेँ भने त भोलि मलाई पनि मैले गर्न सक्ने हैसियत भएर त मैले यो कुरा बोलेँ त। आज मैले बोल्दाखेरि भुवन दाइले पनि बोल्नुभयो, मेरै युवा मेरो विद्यार्थी सङ्घका हाम्रो साथीले पनि बोलिराख्नु भएको छ पल्सीकै विषयमा भने मलाई कुनै पनि गाह्रो छैन क्या। तर मलाई यहाँ फसाउने नियत बनाएका छन् अथवा कुनै जालसेल गर्न खोजे भने त मैले त मिडियामा आएर बोल्न त पऱ्यो नि त। भोलि मैले मिडियामा आएर किन बोलेँ भन्दाखेरि भोलि मलाई कतैबाट आक्रमण भए अथवा मलाई कतैबाट नराम्रो अभिव्यक्तिहरू आउन थाल्यो, मलाई धम्की आउन थाल्यो भने त म त भोलि त प्रुफसहित म अगाडि बढ्न सक्छु नि त।
होइन विश्वरामजी, तपाईँले दिएको अभिव्यक्ति चाहिँ अदालतसम्म पनि पुग्यो अरे के?
अदालतसम्म किन पुग्छ? मैले केही नराम्रो केही मैले कसैको व्यक्तिको नाम लिएर बोलेको छैन। आज उहाँले किन नेपालमा त हरेक किसिमका घटना देखिरहनु भएको छ त। हरेक मान्छेले त मन्त्रीलाई पनि मार्छु, खान्छु, काट्छु भनेर बोलिरहेको छन्, कालो झन्डा देखाएर छन्, हरेक कुरा गरिरहेछन् भने त हामीले त त्यो त गरेको छैनौँ नि त। हामी त एउटा निर्दोष व्यक्तिलाई चाहिँ हामी यो निर्दोषलाई चाहिँ अगाडि निकाल्नुपर्छ भन्ने पक्षमा निर्दोष अब देखिरहेको छ, देख्नु भएन न त किन निर्दोष हुनुहुन्छ उहाँ।
पल्सा निर्दोष हुन्, पल्सा निर्दोष हुन्, ठ्याक्कै भन्नु।
निर्दोष भएर त आज नाबालिकाले नि त मुद्दाहरू फिर्ता लिएको केस, अब 5जनाले बकपत्र लिने केसमा चाहिँ 2जना मात्रै 3जनाले बकपत्र दिनुभयो, 2जना दिनुभएको छैन, भागेर हिँडिरहेको भन्नुभएको छ। यो केस भयो भने त भोलि त उहाँ त 2-4 वर्ष नै थुनिनुहुन्छ नि। त्यो त होइन नि त। त्यो त छानबिन गर्ने तथ्यले त हामीले त आवाज उठाउने हो नि त। हामीले त उहाँलाई गएर गर्नुहोस् है तपाईँहरूलाई भनेर कठालेसम्म त हामी गएको छैन नि। प्रशासनले गर्ने काम चाहिँ अगाडि उहाँले दुरुस्त अगाडि बढेर काम गर्नु पर्यो। अदालतले गर्ने निर्णय चाहिँ के हो त यथार्थ सत्य तथ्य गरिदिनु पर्यो। यदि उहाँ दोषी हो भने यति वर्ष जेल भनेर उहाँले चलन गरिदिनु पर्यो, होइन भने पेशी दिने यो अर्को काम त गर्नु भएन भन्ने कुरा यो आएको भएर चाहिँ म अगाडि बढेर यो आवाज उठाएको। भोलि मैले सक्ने ठाउँमा भोलि मलाई मेरो पार्टीका नेताहरूले पनि सपोर्ट गर्नुभयो, मलाई विभिन्न तहबाट सपोर्ट गर्नुभयो, मिडियाहरूले सबैले सपोर्ट गरिरहनु भएको छ भने मैले पल्सालाई मेरो कारणले गर्दा भोलि मैले केही बोलेर अथवा मैले केही
होइन, तपाईँले बोलेर चाहिँ अप्ठ्यारो पार्नुभयो अरे कि पल्सालाई?
होइन अप्ठ्यारो पल्साले त अप्ठ्यारो भन्नुभयो होइन, उहाँका कुनै व्यक्तिहरूले अप्ठ्यारो मानेको होला सायद, तर पल्सालजीले मान्नु न भोलि उहाँलाई मेरो एउटा मेरो कारणले स्वेच्छा व्यक्तिको कारणले गर्दाखेरि भोलि मैले उहाँलाई हरेक माध्यमबाट मैले जोडेर उहाँलाई चाहिँ निर्दोष भएको केसमा चाहिँ उहाँलाई मैले छुटाउनलाई केही हदसम्म मैले सहयोग गरेँ भने त एटलिस्ट मलाई पनि त पल्साका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति पनि उहाँका फ्यानहरू हुन्छ, मेरो फ्यानहरू हुन्छ, जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त मलाई त राम्रो मान्नुहुन्छ नि त।
अप्ठ्यारो पार्नुभयो, ठ्याक्कै भन्नुहोस्।
यो मान्छे ठिक रहेछ, यो सत्यको लागि चाहिँ अगाडि बढ्ने रहेछ, यो असत्यको लागि होइन, यो सत्यको लागि चाहिँ अगाडि बढ्ने रहेछ, यो मान्छेको चाहिँ चरित्र चाहिँ ठिक रहेछ भन्ने हेतुले नै म मिडियामा आएर अहिले बोलिरहेको छु, किन यसरी आएर बोलेँ भन्दाखेरि भोलि मलाई कुनै कसैबाट मैले एक रुपियाँ खानालाई होइन, नम्बर 1 सुन है।
तपाईँले त भन्नुभएको थियो न्यायाधीशहरूले पनि करोडौँ घुस मागे भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ है।
यस्तो हो, अब यस्तो हो नि त, भोलि त त्यो त प्रुफ त आउँछ नि त, भोलि त पल्सालाई त किन होला नि त, अब खाएन नि त, त्यो मैले प्रमाण नजुटाइकन त मैले त्यो भन्न मिल्दैन होइन। उहाँहरूले खानुभयो कि खानु भएन, प्रशासनले के गर्यो कति गर्यो भन्ने कुरा होइन, तर मैले के बोलिरहेको छु नि प्रशासनले त्यो कार्यक्रम उहाँको जुन के हो निर्दोष हो भने अगाडि ल्याउनु पर्यो, तथ्य सत्य अगाडि फ्ल्यास गर्न पर्यो, नम्बर 1। दोस्रो भनेको अदालतले सफाइ दिन पर्यो उहाँलाई, किन यदि उहाँ निर्दोष हो भने सफाइ दिनु पर्यो, यदि दोषी हो भने यति वर्ष भनेको नियम कानुन सम्मत संविधानले दिएको छ त्यो अनुसारले अगाडि उहाँलाई त्यो अनुसारको कार्यक्रम अथवा उहाँ त्यो अनुसारको फैसला गर्नु पर्यो भनेर म लागि पऱ्यो। अब
हजुर बिस्वरामजी, तपाईँले अस्ति नै हामीलाई दिनुभएको अभिव्यक्तिमा पनि भन्नुभएको थियो म मेरो कानुन व्यवसायीसँग म तनहुँ जाँदैछु, पल शाहलाई भेट्न जाँदैछु भन्नुभएको थियो।
होइन, त्यही त जाने भनेको यहाँ हरेक यहाँ देख्नु भने धेरै धेरै अब फोन आउने, टर्चरका केस कुराहरू आउने, यस्तो भएपछि त मलाई भइरहेछ त हेर्नु न।
कहिले जानुहुन्छ? तपाईँले टर्चर भइरहेछ,
तपाईँ अब यो मिडियामा गएर जे पाए त्यो नबोल्नुहोस्, है पैसाको कुराहरू नबोल्नुहोस् भन्ने कुराहरू आउँछ। मैले अब बोल्न पनि मेरो आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रमाथि पनि यस्तो कुराहरू आउँछ भने त मैले अब बोल्न पनि भएन हेर्नुहोस् होइन। मलाई यस्तो गाह्रो छ कि अब म जान्छु भन्दा भन्दा बाटोमा मलाई अब के हुने हो कि होइन, हरेक कुरा यो छ क्या, हरेक कुरा मैले अब सोच्नु पर्ने अवस्था आइसकेको छ।
तपाईँ डराउनु भयो
म बाबा जसलाई पनि त ज्यानको माया त हुन्छ नि होइन र भन्नु, भोलि घटना घट्नुभन्दा अगाडि त सबै कुरा सोच्नु चाहिँ राम्रो हुन्छ नि त होइन र। त्यो कारणले मलाई अब भने नि अब भोलि
भने तपाईँ त हिजै लुगा प्याक गरेको मान्छे, हिजै जान्छु भनिराख्नु भयो मान्छे, हिजो फेरि किन अट्कियो भने हिजो तपाईँ तनहुँ जान लाग्नु भएको मान्छे।
मलाई फोन आयो, 3-4 ठाउँबाट फोन आयो होइन, हरेक किसिमको फोनहरू आउनु थाल्यो। अब त्यो कारणले गर्दाखेरि तपाईँले पैसाको बारेमा नबोल्नु, ठिकै छ म पैसाको बारेमा बोल्दिनँ, तर मैले अब के गर्छु भने म आफ्नै तरिकाले काम गर्छु। भोलि मलाई हरेक कुराको मलाई कतैबाट गाल गलोच नआओस् भन्ने तरिकाले म काम गर्छु, म हिँड्छु जान्छु। मैले उहाँलाई व्यक्तिगत स्वतन्त्रताको लागि मैले उहाँलाई भेट्न सक्छु, मिल्छ भेट्न पाउने मेरो
त्यसो भए व्यक्तिगत स्वतन्त्रताको लागि तपाईँ कहिले भेट्न जानुहुन्छ? आज जानुहुन्छ? आज झोला प्याक गर्नु के कहिले जानुहुन्छ?
आज जाने, आज जाने भोलि जाने, म तपाईँहरूलाई गएपछि त्यो अनुसारको म तपाईँलाई
कहिले जानुहुन्छ ठ्याक्कै बताइदिनुहोस् दर्शकलाई, त्यो अब झुन्ड्याउने काम नगर्नुहोस्।
अब म 1-2 दिनमा जान्छु।
त्यहाँ गएर पल शाहलाई भेट्ने वातावरण मिल्छ?
अब मिल्छ, एकदमै मिल्छ।
भेट्न सक्नुहुन्छ?
भेट्न पाइएन भने पनि यसमा पनि षड्यन्त्र छ भनेर म पर्दाफास गर्नेछु। म उहाँलाई व्यक्तिगत स्वतन्त्रताको लागि मैले उहाँको मेरो साथी भएको हैसियतले मैले हरेक कुरा बुझ्नको लागि म एकचोटि उहाँलाई भेट्न जान्छु। म प्रशासनसँग नि म रिक्वेस्ट गर्छु, मेन भनेको प्रशासन हो, उहाँसँग म रिक्वेस्ट गर्छु, म एकचोटि भेट्न चाहन्छु, भेट्छु, उहाँसँग केही सल्लाह गर्छु के हो कस्तो हो, त्यसपछि अनि म अगाडि आउँछु।
बिस्वरामजी, तपाईँलाई पल शाहसँग भेट्न नदिन पनि षड्यन्त्र भइरहेछ र भने तपाईँले भन्नु खोज्नु भएको त्यो सङ्केत त्यतातिर जानुभयो।
एकदम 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 भोलि थाहा पाइहाल्नुहुन्छ म गएँ भने भोलि अथवा पर्सि जहिले जान्छु। यदि मैले पल शाहजीलाई भेट्न पाएँ भने ठिकै छ, केही भएन। यदि पल शाहलाई भेट्ने दिएन, त्यहाँ केही चलखेल भयो अथवा भेट्न पाइएन भने म त्यहीँबाट लाइभ गर्नेछु। आम नेपाली जनताहरूलाई म भनिदिन्छु मलाई भेट्न दिएन भनिदिन्छु। अब त्यसपछि मैले भोलि केही काम गरेन अथवा यो गरेन भनेर हजुरहरूले मलाई कुनै पनि औँला उठाउनु पाउनुहुन्न। तपाईँहरू साथ सपोर्ट चाहिन्छ, यदि तपाईँहरू साथ सपोर्ट दिनु भने म अगाडि बढेर म फेरि पनि अगाडि आन्दोलनको लागि अगाडि आउनेछु।
त्यसो भए पल शाहलाई भेट्न तपाईँ रेडी भइसक्नु भयो होइन?
एकदमै रेडी छ।
अब त्यसो भए पल शाहको लागि तपाईँ त्यहाँ गएर पल शाहलाई भेटिसकेपछि तपाईँ के भन्नुहुन्छ?
अब म उहाँसँग व्यक्तिगत कुरा गर्छु, उहाँसँग के हो कस्तो, तपाईँ के कारणले यस्तो भयो, तपाईँलाई मैले के गर्नुपर्छ सहयोग, तपाईँले मलाई सहयोग गर्नुहुन्छ, तपाईँको दिदीबहिनी अथवा दाजुभाइ कोही भिनाजु अथवा कोही दादा तपाईँले इच्छाएका व्यक्तिहरू कोही हुनुहुन्छ भने मलाई एकचोटि भेटाउनुहोस्। त्यो अनुसारले म उहाँहरूसँग परामर्श गर्छु। अब त्यसपछि वकिल राखेर उहाँको वकिल हाम्रो वकिल राखेर हामी कुरा गर्छौँ, यो तथ्य तथ्य के हो अगाडि ल्याउँछौँ अनि अगाडि हामी कारबाही अगाडि बढाउँछौँ। उहाँलाई तपाईँ दोषी हुनुहुन्छ भने दोषी हुनुहुन्छ, तपाईँले सजाय पाउनुहुन्छ। यदि तपाईँ निर्दोष हो भने सबै कुरा प्रुफ भयो भने तपाईँलाई जसरी झिकाउने जिम्मा मेरो हो भनेर म आउँछु भन्छु, म डराउँदिनँ भन्छु
त्यो भन्नुहुन्छ? तपाईँ यदि निर्दोष छ भने तपाईँ निकाल्न सक्नुहुन्छ?
एकदमै। त्यो त निकाल्नु पऱ्यो नि त, आम नेपाली जनता उठ्छ भने भोलि म कलाकारलाई गुहार्छु, मेरो सबै संस्थाहरूलाई गुहार्छु, सबैलाई म भन्छु नि त। मैले प्राइभेट सेक्टरदेखि लिएर मैले सबै साथीभाइहरूलाई आह्वान गर्छु नि त। त्यसपछि त आउँछ नि त। म पैसाको लागि कुरा नगर न, म पैसाको लागि उहाँ बोल्दिनँ, उहाँलाई छुटाउनु लागि आम जनताहरूलाई चाहिँ म आह्वान गर्छु। हेर्दै जानुहोस्, म आह्वान गर्छु, म आफै यसको नेतृत्व गर्छु।
त्यसो भए पल शाहलाई छुटाउन तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ।
मान्छे मार्ने यो त्यो होइन, उहाँलाई छुटाउनलाई आम नेपाली जनताहरूलाई चाहिँ आन्दोलनको लागि चाहिँ अगाडि आउनु होला भन्न चाहन्छु म। यदि निर्दोष हो, वकिलहरूले पनि भन्नुभयो उहाँ निर्दोषी हुनुहुन्छ भनेर म सबै परामर्श लिन्छु। यदि त्यो केसमा त्यो
तपाईँले वकिलसँग परामर्श, तपाईँको पर्सनल वकिलसँग परामर्श लिँदाखेरि उहाँले के भन्नुभयो?
दुईजना राख्छु म, हामी दुईजना बसेर कुरा गर्ने भन्नुभएको छ। त्यहाँ बकपत्रमा के के कुराहरू आए, तिनजनाबाट लिएको, अनि पल्साजीको बकपत्रमा के के आए, सबै कुरा तथ्य तथ्य त्यहाँ त हामी गएपछि त भेट्छौँ नि त, त्यहाँ त सबै कुरा हुन्छ नि त, ओपन नै हुन्छ नि त होइन। हामी त कुराहरू त लिन पाउँछौँ, मेरो वकिल लगेपछि पाउँछ। सबै कुराहरूलाई चाहिँ कम्बाइन गरेर अनि उहाँ दुईजना राखेर हामी परामर्श गर्छौँ। त्यसपछि फेरि हामी मिडियामा आउँछ।
त्यसो भए सत्य तथ्य तपाईँ बाहिर ल्याउनुहुन्छ।
सत्य तथ्य बाहिर ल्याउँछौँ।
म प्रुफ सहित ल्याउँछु, म प्रशासनसँग सल्लाह गर्छु, यो तरिकाले यसरी हामी गर्दैछौँ, के गरौँ भनेर म प्रशासनसँग सल्लाह गर्छु, उहाँहरूले मलाई सपोर्ट गर्नु पनि म अगाडि बढ्छु।
अब हामी अन्तिममा छौँ बिस्वरामजी, तपाईँ आजै जाने तयारीमा हुनुहुन्छ। हामीले अप्रत्यक्ष रूपमा तपाईँलाई क्यामेराभन्दा बाहिर पनि हेरिरहेका छौँ। तपाईँ राम्रोसँग जानुहोस्, राम्रो सन्देश लिएर आउनुहोस्, पहल शाहलाई भेट्नुहोस्, तपाईँको यात्रा शुभ रहोस्। हार्दिक नमस्कार, धन्यवाद।
Thank you so much. मलाई यो दुई चार शब्द राखिदिनु भयो यस मिडिया अनि आम मिडियाहरूलाई पनि भन्न चाहन्छु, यसलाई तपाईँहरूले कुनै पनि इस्यु नबनाइदिनु होला। आम नेपाली जनताहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको कारणले उहाँका पल्साको फ्यानहरूले उहाँहरूले पनि त्यत्तिकै त बोल्नु भएको छैन, धेरै अभियन्ताहरूले, धेरै सामाजिक अभियन्ताहरूले हरेक मान्छेहरूले पनि बोलिरहनु भएको छ। उहाँले पनि सत्य तथ्य बुझेरै बोल्नु भएको होला, म मात्रै बोलेको छैन। आज म पर्सनल बिस्वराम कार्की मात्रै बोलेको छैन। आम नेपाली जनताहरूको आवाज बुलन्द गर्नको लागि चाहिँ म अगाडि एउटा फ्रन्ट भएर अगाडि आएको छु। यसको लागि चाहिँ मैले सबै कुरा कानुनी सम्मत अगाडि बढेर म कानुनलाई मेरो हातमा मैले लिएर होइन कि म कानुनसँग सल्लाह लिएर उहाँले के के सल्लाह सुझाव दिनुहुन्छ अनि अदालतले के के सल्लाह सुझाव दिनुहुन्छ, वकिलहरूसँग सबै मजाले सल्लाह सुझाव लिएर अगाडि बढ्नेछु। मैले एउटा कुनै पनि पैसा खाने नियतले मैले कुनै पनि काम गरेको छैन, किनभने म पनि एउटा राष्ट्रिय कलाकार, अब सबैले मलाई माया गरेको व्यक्ति भएको कारणले गर्दा भोलि मैले पनि कुनै काम नराम्रो काम गर्न मिल्दैन। सबै सल्लाह परामर्श सबै अगाडि सत्य तथ्य ल्याएर प्रशासनसँग सम्मेलन गरेर अदालतसँग वकिलहरूसँग सम्मेलन गरेर अगाडि बढ्दै आम नेपाली जनताहरूलाई चाहिँ मैले राम्रो सन्देश दिनको लागि चाहिँ एउटा केही न केही म्यासेजहरू पक्कै पनि ल्याउने छु। आम नेपाली जनताहरूलाई सबैजनालाई, मिडियाकर्मीदेखि लिएर सबैजनालाई चाहिँ मलाई सपोर्ट गरिदिनु हुन, कलाकारदेखि लिएर सम्पूर्णलाई चाहिँ म आग्रह गर्न चाहन्छु। Thank you so much.